दर्शकवृन्द, आज हामी भोइस अफ नेपालको टिम सबैभन्दा बलियो कसको बनेको छ त? लाइभ सोमा पुगेपछि दर्शकको नजरमा जुन प्रतिस्पर्धी परेको छ र दर्शकको भोट जसले धेरै पाउँछ त्यो टिमलाई नै बलियो मान्ने गरिन्छ। र भोइस अफ नेपाल सिजन 7 मा पनि अहिले कोच राजु, त्यसै गरी कोच प्रमोद, कोच मेलिना र खेम सेन्चुरीको टिममध्ये कसको टिम बलियो बनेको छ त? आज हामी केही दर्शकहरूले अर्थात् तपाईँहरूले गरेको अनलाइन भोटिङ सर्वेक्षणलाई लिएर कुन टिम बलियो बनेको छ, एक दर्शकले एक भोट गर्न पाउने नियम यदि भोइसमा लागू भयो भने सबैभन्दा धेरै लोकप्रिय कोच को रहेका छन् त्यो तपाईँहरूलाई देखाउन गइरहेका छौँ। अहिलेसम्म हामीले गरेको अनलाइन भोटिङ सर्वेक्षणमा सबैभन्दा धेरै मत पाउने कोच राजु रहेका छन्, जसले 30% दर्शकहरूको मत पाएका छन्। र त्यसै गरी दोस्रो स्थानमा कोच प्रमोद रहेका छन्, जसले 28% दर्शकहरूको मत पाएका छन्। र त्यसै गरी खेम सेन्चुरी रहेका छन्, जसले 27% दर्शकको मत पाएका छन्। र त्यसै गरी कोच मेलिना रहेकी छन्, जसले 15% दर्शकको मत पाएकी छन्। यसरी यो डाटा हेर्ने हो भने योभन्दा पहिले हामीले अनलाइन भोटिङ सर्वेक्षण गर्थ्यौँ, जहाँ एकलौटी 50% भन्दा माथि एउटै कोचले लिएको देख्न सकिन्थ्यो। तर यो सिजनमा अर्थात् सिजन 7 मा कोच खेम, कोच प्रमोद र कोच राजु अर्थात् कोच मेलिना पनि, जो दर्शकहरूमा निकै लोकप्रिय थिए, दर्शकहरूले धेरै रुचाएका यी चारजना कोचहरूलाई अहिले दर्शकहरूले अनलाइन भोटिङ सर्वेक्षण गर्दा पनि त्यत्तिकै रुचाएका छन्। यी चारजना कोचहरूको निकै कडा प्रतिस्पर्धा हुनेवाला छ। तर अब यहाँनिर 101 खुबी भएका अर्थात् 101 ट्यालेन्ट भएका प्रतिस्पर्धीहरू त चारजनै कोचमा छँदैछन् र ती चारजनै कोचहरूमा त्यस्ता प्रतिस्पर्धी हुँदाहुँदै पनि अब कसले जित्छ त भन्ने यहाँनिर प्रश्न उठ्न सक्छ। यहाँनिर दर्शकको नजरमा सबैभन्दा धेरै भोट ल्याउन सक्ने त्यस्तो प्रतिस्पर्धीलाई मान्न सकिन्छ, जसका दर्शकहरू त्यस प्रतिस्पर्धीको लागि पैसा खर्च गर्न सक्छन्, अर्थात् पैसाले भोट किन्न सक्छन्। यहाँनिर एकजना व्यक्तिले एउटा मात्रै भोट गर्न सक्ने सिस्टम हुन्थ्यो भने पक्कै पनि त्यहाँनिर लोकप्रियताको आधारमा अर्थात् धेरै दर्शकहरूमा सबैभन्दा धेरै कुन प्रतिस्पर्धीलाई दर्शकले मन पराए भन्ने आधारमा चाहिँ अगाडि बढ्थे भने यहाँनिर त्यो हुँदैन। जसले धेरै पैसा खर्च गरेर भोट आफ्नो पोल्टोमा पार्न सक्छ त्यसैले नै उपाधि चुम्ने हो। र सिजन 7 मा अब हेर्न बाँकी छ, भोइस अफ नेपाल सिजन 7 को लाइभ सोमा प्रवेश गरेसँगै अब हेर्न बाँकी छ कि सिजन 7 मा कुन प्रतिस्पर्धी कतिको बलियो छ र कसले कति पैसा खर्च गर्न सक्छ, अर्थात् कसको दर्शकले मानौँ यसरी सिधै व्यक्तिलाई नै अर्थात् प्रतिस्पर्धीले नै पैसा खर्च गर्ने भन्दा पनि कसको दर्शकले सबैभन्दा धेरै पैसा खर्च गर्न सक्छन् आफूलाई मन पराएको ट्यालेन्टको लागि, त्यो हेर्ने समय अब थोरै छ। र त्यहाँनिर तपाईँले आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई जति सक्यो अर्थात् आफ्नो गच्छेले भ्याएसम्म भनिन्छ नि गाउँघरमा, घाँटीहेरीको हात निल्नु भने जस्तै आफ्नो गच्छेले भ्याएसम्म तपाईँले आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई एकदमै भोट गरेर अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको भोटले नै अब निर्धारण गर्नेछ कुन प्रतिस्पर्धी अगाडि जाने र कुन प्रतिस्पर्धीले सिजन 7 को उपाधि चुम्ने। भोइस अफ नेपाल अहिले नेपालकै नम्बर 1 गायन रियालिटी सोमा परिसकेको छ, किनभने अहिलेसम्म भिडियो अपलोड गरेको सबैभन्दा छोटो समयमा मिलियन भ्युज पाउने एकमात्र गायन रियालिटी सो हो नेपालको the voice of Nepal. र यो भोइस अफ नेपालले अहिले सिजन 7 सम्म आइपुग्दा अपार सफलता हासिल गरिसकेको छ र विनिङ कोचहरू चारैजना कोचहरूले आफ्नो टिमलाई प्रतिस्पर्धीहरूलाई, आफ्नो टिमको प्रतिस्पर्धीहरूलाई विजय बनाएर पनि उपाधि दिलाइसक्नु भएको छ। कोच राजु, कोच प्रमोद, त्यस्तै गरी खेम सेन्चुरीले त झन् पहिलोचोटि नै योपालि खेम सेन्चुरीले नै उपाधि लिए त ह्याट्रिक भइहाल्छ, किनभने लगातार किड्सको पनि खेम सेन्चुरीले नै जित्नुभएको थियो भने सिजन 6 पनि खेम सेन्चुरीले नै जित्नुभएको थियो। यसरी हामीले तपाईँहरूलाई निरन्तर अपडेट दिइराखेका छौँ र तपाईँलाई कुन टिम बलियो भएको जस्तो लाग्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। हामीले निरन्तर अपडेटहरू दिइराख्नेछौँ र अब तपाईँलाई अहिलेसम्म कुन प्रतिस्पर्धीले धेरै पैसा खर्च गरेर अर्थात् कुन प्रतिस्पर्धीलाई दर्शकले धेरै पैसा खर्च गरेर भोट दिन्छन् त्यो भने तलको कमेन्ट बक्समा लेख्नुहोला। भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित भोइस अफ नेपालमा पनि एकजना व्यक्तिले एउटा मात्रै भोट गर्ने सिस्टम भएपछि तपाईँलाई कस्तो लाग्छ र त्यो हुन जरुरी छ कि छैन, साँच्चीकै ट्यालेन्ट खोज्ने हो र लोकप्रियताकै आधारमा विजय गराउने हो भने त्यो खोज्न जरुरी छ कि नै, त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। भोइस अफ नेपालमा अहिलेसम्म सबैभन्दा धेरै भोइस अफ नेपाललाई आउने इन्कम भने भोटिङबाट नै रहेको छ। त्यसैले पनि भोटलाई त्यो त भोइसको टिमले नबनाउला, तर हामीले लोकप्रियताकै आधारमा, भोटकै आधारमा हो भने पैसाले भोट किनेको मान्य नभएर एकजना व्यक्तिले एउटा मात्रै भोट गर्ने सिस्टम हुनुपर्छ भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ तलको कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू।